मेम्बरहरू त हाम्रो लगभग 1100-1200 जना छन् हैन। अब हाम्रो चाहिँ हामीलाई धेरै दुःख दियो सरकारमा, यत्रो धेरै हामीले कसैको पैसा मागेको होइन, हामीले बचत गरेको खाइ नखाइ दुःख गरेको पैसा मागेको हो। अब हामी कतिसम्म गर्नु या कतिसम्म, बरु यस्तो भइसक्यो कि अब त यसरी लड्दा लड्दा हाम्रो न्याय नै सुन्दैन भने बरु मारिदियोस् भन्न नै चाहन्छु म चाहिँ है। धेरै पीडित भइसक्यो। अब त म एउटा बिरामी पनि छु, मेरो ट्युमर छ है। अब त उपचार गर्ने पैसा पनि छैन मसँग। मलाई चाहिँ यस्तो लागिसक्यो कि कुन दिन म ढोकामै गएर लडिदिन्छु बरु होइन, कि मारिदियोस् कि हामीलाई न्याय दियोस् के, यति भन्न चाहन्छु। मेरो रकम चाहिँ 6 लाख रुपियाँ छ होइन। मेरो भएको सम्पत्ति नै त्यति हो कि अहिले मलाई एकदम गाह्रो भइसक्यो। अब दियोस् भन्न चाहन्छु। अस्ति आन्दोलनमा पनि झन्डै मारिदियो होइन, चोटै चोट लागेको थियो मलाई। अब त्यो बेला पनि बल्ल बल्ल अहिले उठेर हिँड्दैछु। घरमा बसेर पीडा हुनुभन्दा बरु यसो बाहिर आए सुनिदिन्छ कि भन्ने आश लाग्छ, देख्छ कि भन्ने आश लाग्छ होइन। अनि हिँड्यो, उसले सक्दैन त, एकचोटि बाहिर आओस्, को साँच्चीकै पीडित छ को छैन छानबिन गरोस् होइन। एकैचोटि दिन सक्दैन त, बिस्तारै बिस्तारै दियोस् न होइन। तर समस्या यस्तो छ, उसलाई दुःख नपरोस्, यसले मिलाउँदै जाओस्, यो बाँचोस् भनेर अलिकति भए नि हेरिदियोस् न होइन। एकैचोटि चाहिएन, बिस्तारो बिस्तारो क्रमशः गर्दै दियोस् न, को कतिको पीडित छ होइन, त्यो अनुसार दियोस् भन्न चाहन्छु कि म चाहिँ। म चाहिँ धेरै बोल्नै सक्दिनँ कि, एकदम गाह्रो हुन्छ यो त्यो बारेमा सोच्दै गयो कि म ढल्नै खोज्छु क्या सर। अनि अहिले पनि म औषधि खाएर पानी खाएर थरथर काम्दै हिँडिरहेको छु होइन, पाउँछु कि पाइन्छ कि भनेर होइन। अब अहिले चाहिँ मलाई भित्र के के बोल्नु हुन्छ तर जिउ थरर कामिसक्यो कि, यस्तो गाह्रो हुन्छ, म बोल्नै सक्दिनँ।
डिप्रेसन जस्तै भइसक्यो त।
म त्यस्तै भइसक्यो। त्यो यो कुराहरू सोच्यो कि म ढल्न खोज्छु कि, मसँग औषधिहरू टन्नै बोकेर हिँडेको छु म है। म बोल्नै सक्दिनँ, सोच्नै सक्दिनँ क्या म चाहिँ यो बारेमा चाहिँ।
त्यो तपाईँको सन्ध्या भन्नुभयो सहकारी होइन, त्यसमा कति पैसासम्म होला तपाईँलाई यसो केही थाहा छ?
हजुर। मेरो विचारमा मैले त्यो डेटा हेर्न गएको अस्ति, मैले त्यो पाइनँ होइन। त्यो हाम्रो बिनराज सरसँग छ, त्यो चाहिँ मेरो विचारमा झन्डै 3 करोड जति रहेछ एउटा संस्थाको है। मैले पुरैको त हेरेको छैन, मैले देखेदा मेरो चाहिँ उता पेप्सी खोला ब्रान्चको हो, त्यहाँको चाहिँ 3 करोड रुपियाँ रहेछ होइन। हजुर। अब त्यसको हाराहारी रहेछ। अब सबै सहकारीको जम्मा गरेर 5वटा शाखा छ, त्यो सबै जम्मा गऱ्यो भने कति छ म बुझेर अनि हजुरहरू सामु म भन्न गर्छु।
हस्, धन्यवाद।